Hello guys, welcome back to my new vlog. म चाहिँ आज 12 बजे घाममा छक्कले छक्कलमा
हिँडे खायो त।
यी गुलाली ल्याएर
भन्न बाहिरबाट।
चरा मार्न होइन कि सर्प मार्न आएको थियो। सर्प यहाँ हाम्रो घर आएको थियो अनि म चाहिँ यी सर्प मारेर यहाँ बोर्डिङतिर गएको थियो सर्प चाहिँ यहाँ। अनि म चाहिँ यसलाई मारेर बोरामा हालेको। सर्प चाहिँ बहुत डेन्जर छ, धामिलो के सर्प छ होइन। अनि सर्प चाहिँ यत्रो बुढो छ। अनि कसलाई रे? यी सर्प चाहिँ यति ठुलो छ,
हिँडिसक्यो कि उता?
हिँड्दैन, यति लामो छ, झन्डै 2 मिटर जति सर्प छ। अनि साला रङ मान्छे घर आएस् कि त तेरो गल्ती त्यो हो के। हुन त धामिलो हो होइन, धामिलो छ अनि भगवान हुन् नागदेवता, तर गलत मान्छे घरमा आइस् के त यार, तेरो गल्ती त्यति भयो के।
घर घरै किन आउनु खाइ?
घर घर नआवा हुन्थ्यो के, हाम्रो केटा डराउँछन् बुझिस्, त्यही भएर तँलाई यो सजाय हो। अब नआस्, तेरा कोही छैन भने नपठास्, यहाँ हाम्रो घरतिर त आउँदै नआस्।
कहाँ लगेर फाल्ने? आङमा परान छ कि
ए गोबरले त गोबर खुवाइदिउँ।
अच्छा कहाँ खोज्ने छ?
यस सर्प चाहिँ यस्तो गरेर ए त्यो आलु गोबर छैन
छैन।
कहाँ लिनु ल, त्यो हाम्रो घरमुनि हया थियो नि, हो र हालिदियो क्या,
यही हो। हालि हालि ए यति अब भएको छ। न त भगवान् रिपोर्ट गर्न जान्छ अरे कि।
गएन त मुखमा भयो हालिदिएँ मैले लौराएर हालिदिएँ।
हालि बाटो
जय शम्भु महाकाल।
कति नमारेर नमारेर भगवान्।
कुन यो छैन र सर्प चाहिँ यस्तो रहेछ यी मारी मामले। अब चाहिँ यसलाई के गर्ने थाहा छैन, तर सर्प चाहिँ यत्रो छ के, बाफ्रे यति ठुलो। कति किलो होला यो? छ 2 मिटर होला यो। कति मिटर छ यो? एक हात कति हुन्छ अरे? एक हात, दुई हात, 4 हात छ होइन।
सर्प चाहिँ यत्रो भयो। कुन त कहाँ पुर्दिने होला? ल हेर, ल हेर, देखिस्। ल नपढेर भिडियो बनाउन आयो त। यिनीहरूले सर्प चाहिँ मार्यो होइन।
बोरामा हाल्दै काम छ,
तपाईँहरू पनि यस्तै जोगिएर बस्नु होला,
बोरामा हाल्छ तल भएर खला
जोगिएर बस्नु होला, किनभने गर्मीको टाइम छ। गर्मीमा आफ्नो केटाकेटी पनि यस्तो बोर्डिङको पछाडि थियो र मारे मैले। बोर्डिङ पछाडि गयो अनि हाम्रो केटाकेटी पनि पढ्छन्, धेरै केटाकेटी पढ्छन्। अनि सबैको छोराछोरी केटा बालबालिका एउटी हुन्। त्यही भएर म चाहिँ किचन पछाडि गएको थिएँ बोर्डिङको, उहीँ माथि गएर एक गुलालीले हाने। अनि मन्टामा हानेपछि हिँड्न सकेन। अनि त्यसपछि सर्प हेर्छस् कि के, त्यसपछि लास्टमा चाहिँ मैले यसरी मारेँ। अनि मारेर अनि त्यसपछि ठ्याक्क उ गरेँ, यो मारेर राखेको छु। अब यो चाहिँ हामीले अरू पुरिदिन्छौँ। यस्तो झाडीहरू छ यहाँ चाहिँ भन्दै आफ्नो बालबालिका बच्चाहरूलाई चाहिँ एकदम केयर गर्नु होला। गर्मीको समय छ, स्कुलबाट पनि बाहिर खेल्न नभन्नु होला भन्दै भ्लग बन्द गर्न चाहेँ। Vlog thanks for watching guys.